हो।
हजुर।
ए सर नमस्कार है।
नमस्कार हजुर।
हामी काठमाडौँबाट मिडियाबाट बोलिरहेको छु, म इन्द्र जिजिविसा।
हजुर।
के छ सरहरू?
हजुर, ठिकै छ हजुर, बाँचिएको छ।
सर म चाहिँ अलिकति रेकर्डिङमै छु कि त्यहाँनिर अलिकति एक दुईवटा अपडेट लिउँ भन्ने सर म तपाईँसँग।
हजुर। के सम्बन्धमा होला नि हजुर?
जस्तै पहिला तपाईँले मेयर साम्पाङलाई साथ दिइरहनु भएको थियो, पछिबाट साथ दिन छोड्नुभयो, पछिबाट के अरे पार्टीको व्हिपले पार्टीले धम्क्यायो भन्ने कुरोमा आउनु गर्नुभएको थियो, खास के हो सर यो चाहिँ?
भन्दा पनि अब धेरै कुरा छ हौ हजुर, कतिपय कुरा बोल्नु हुने कति नहुने छन् होइन।
अनि बोल्नु नमिल्ने भनेर चाहिँ कस्तो नमिल्ने सर?
अब एउटा कुरा के थियो भने अब त्यही त हो नि, अब पार्टीको व्हिप मान्न पर्यो, पार्टीले टिकट दिएर जितेको मान्छे अरे भन्छन्।
हजुर।
अब त्यो भएकोले गर्दाखेरि अरे अब अहिले हर्क साम्पाङको श्रमदानतिर चाहिँ म प्याक भएको छु।
हजुर।
अब हर्क साम्पाङ भन्दा पनि मेयर साहबलाई मान्ने कुरा हो भन्ने कुरा हो मेरो चाहिँ।
हजुर, खास के भन्यो सर पार्टीले के भन्यो?
अब पार्टीले चाहिँ नजानु।
अब यो त विकासको काम हो, हर्क साम्पाङ एक्लैको लागि गरेको होइन, यो सम्पूर्ण नगरवासीको लागि गरिरहनु भएको छ उहाँले। अनि हर्क साम्पाङले विकास गर्दाखेरि नेपाली काङ्ग्रेस जति पनि त्यहाँ हुनुहुन्छ त्यो नेपाली काङ्ग्रेसकोले नखाने होइन पानी होइन, त्यहाँ हर्क साम्पाङले बनाएको बाटोमा नेपाली काङ्ग्रेस पार्टीकाहरू नहिँड्ने होइन। खास किन सर, के कारण रहेछ त्यो चाहिँ?
होइन, मेरो भनाइ पनि त्यही थियो। तपाईँको मेरो भनाइ चाहिँ के थियो भन्दा नि सर, हामी जनताबाट अनुमोदित मान्छे, जनताको पक्षमा काम गर्नुपर्छ, जनताको विरुद्धमा जानु हुँदैन।
हजुर।
हामी जनताकै सेवाको लागि आएको, हामी शासक पनि होइन, हामी सेवक हो भन्ने हिसाबले र स्वतन्त्रबाट मेयर आउनु भएको भए पनि अब हामी सबैजना दलको मान्छेले विरोध गर्दा उहाँलाई चाहिँ पदच्युत गराउन सक्ने, उहाँ निष्कासन हुने, उहाँ चाहिँ मेयरबाट हट्ने प्रावधान भएको भए सबैले विरोध गर्दा पनि हुन्थ्यो।
हजुर। हजुर हजुर।
अब यो 5 वर्षको लागि त उहाँ त अनुमोदित मान्छे हो नि त, चाहे फुच्चे होस्, चाहे चाहिँ टुच्चा होस्, चाहे त्यो चाहिँ विकास प्रेमी नहोस् होइन, उहाँलाई त मान्नुपर्छ।
हजुर। हजुर।
होइन, अब हर्क साम्पाङलाई भन्दा पनि नगर मेयरलाई मान्ने कुरा हो भनेर मैले चाहिँ एक हिसाबले अब म चाहिँ साँच्चै भन्ने हो भने म एउटा अभियन्ता नै जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने हिजो धेरै कामहरू सामाजिक कामहरू गरेर समाजको आवश्यकताहरूलाई पुरा गर्दै यो यहाँ आइपुगेको।
हो, पदलाई मान्ने हो।
अब त्यसो हुनाले यो चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने मेरो पक्ष, तर दलका साथीहरूको पक्ष अर्कै छन्, उहाँहरूको अब जुङ्गाको लडाइँ होला अनि को लडाइँ होला।
हजुर। हजुर, त्यही त पहिला तपाईँले त्यहाँ सबै कार्यपालिका बैठकमा पनि सबैले विरोध गर्दाखेरि तपाईँले भन्नुभएको थियो अब राम्रो कामलाई राम्रो भन्न सक्नुपर्छ, विरोध गर्नु हुँदैन, राम्रो काम गर्नेलाई साथ दिनुपर्छ भनेर तपाईँ एउटा खम्बा भएर उभिनु भएको थियो। पछि एउटा एकाएक ब्याक सर्नुभयो।
अहिले पार्टीले अब हुन त अब यो न्युज हेरेपछि फेरि झन् पार्टीले सिकन्जा मलाई कस्तो होला, अब स्पष्टीकरण मागिसकेको अवस्था मलाई,
ए हजुर।
अनि त्यो भएकोले गर्दा स्पष्टीकरण पनि अब एउटा वार्निङ स्वरूप लिइसकेको अवस्था हुँदाखेरि अब म त त्यति कानुनविद पनि होइन, अनि त्यो हिसाबले गर्दाखेरि अब त्यो पद पनि जान सक्छ भन्ने खालको जुन खालको अब कानुनी सल्लाहकारहरूबाट कुरा आइसकेपछि म ब्याक भएको अहिले।
हजुर। हजुर। ए त्यही त, अब तपाईँलाई यो न्युज बाहिर आइसकेपछि झन् अप्ठ्यारो पर्ने स्थिति रहेछ त्यसो भए होइन?
यसले झन् अप्ठ्यारो बनाउँछ सर मलाई, त्यो भएकोले गर्दाखेरि। अनि मेयर साहबले त्यो सबै कुरा बुझ्नु भएको छ। अब तपाईँलाई बोलाएपछि तपाईँ धाराशयमा परिहाल्नुहुन्छ, त्यो भएर मैले तपाईँलाई कुनै पनि कार्यक्रममा बोलाइरहेको छुइनँ भनेर अस्ति व्यक्तिगत रूपमा पनि भेटघाट चाहिँ भएको थियो।
हजुर।
अब त्यसो हुनाले अब केही समय ब्याक हुनुपर्छ कि भन्ने सोचिरहेको छु म,
हजुर।
त्यसो हुनाले चाहिँ सर।
हजुर, जस्तै अब नेपालमा विकास विरोधी भनेर त पार्टीहरूलाई नै अहिले पार्टीहरू नै अगाडि देखिने होइन र?
अब त यो धरानको सन्दर्भलाई हेर्ने हो भने त
होइन, धरान मात्रै होइन, पुरो यो सबै नेपालमै त्यो हेर्ने हो भने पनि अब विकासमा चाहिँ बाधक बन्ने यो पार्टी त्यो पार्टी भनेर चाहिँ एउटाले सुरुवात गरेको विकासको काम अर्को पार्टीको सरकार आएपछि त्यसलाई फेरि लथालिङ्ग छोडिदिने, त्यो पार्टीले सुरुवात गरेको काम चाहिँ अर्को पार्टी आएर लथालिङ्ग छोडिदिने, यो प्रवृत्तिले गर्दा चाहिँ नेपाल पछि परेको जस्तो देखियो नि त।
त्यसलाई हो, सही कुरा हो त्यो चाहिँ। अब यो फेरि अहिले भर्खरै 1-2 महिना 2-4 महिना हर्क साम्पाङ बालेन शाह आएदेखिको यो ट्रेन होइन, यो 20औं 30औं 40औं वर्षदेखिको ट्रेन हो नि त सर।
हजुर हजुर। हो।
अनि त्यो ट्रेनले गर्दाखेरि अब अहिले भिन्न ढङ्गले मात्रै के मेयर साहब।
भएको हो भने नि, डाँडामा बसेर सुट लगाएर चस्मा लगाएर यो काम गर भनेर खटाउने ठाउँमा आफै खटेपछि अरू स्वतः खट्छ मात्रै भन्न खोजेको हो नि त उहाँले त, होइन र?
हजुर हजुर, हो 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 हो।
त्यति मात्रै भन्दाखेरि पनि अब यहाँ दलहरूलाई अप्ठ्यारो पऱ्यो, किनभने 20औँ 40औँ वर्षदेखि थाक्दै आएको सेवा सुविधा, अनि अब एउटा घुम्ने चेयरमा बसेर चाहिँ 5 वर्ष बिताउने जुन खालको एउटा ट्रेन बसेर आएको छ, त्यसमा आघात पुग्ने भएकोले पनि सायद होला जस्तो लागेको छ।
हजुर, जस्तै अब जनप्रिय काम गर्यो भने, लोकप्रिय काम गर्यो भने पार्टी नै चाहिने, दल नै चाहिने भन्ने त रहेन रहेछ नि त।
त्यो अहिले
तपाईँले पनि त तपाईँको पार्टीले त तपाईँलाई कारवाही गर्यो भने तपाईँले राम्रो काम गर्नु भएको छ भने फेरि अर्को चुनावमा तपाईँ स्वतन्त्रबाट उठेर चुनाव जित्न सक्नुहुने रहेछ नि त। त्यो त देखियो नि त होइन अब पनि।
हजुर, त्यसको विकल्प छ पछि अहिले सोध्न सकिन्न।
हजुर
अब म चाहिँ के भन्छु भन्दाखेरि अब हामीले जनता राजनीति भनेको हाम्रो के अरे व्यवसाय होइन मेरो भनाइ, होइन?
हजुर, हो
अनि यो 20औँ 30औँ वर्षसम्म त्यो किर्ना टाँसे जस्तो सत्तामा टाँसिरहने कुरो पनि होइन।
हो
यदि विशुद्ध समाजसेवा गर्ने भने त्यो मान्छेले 5 वर्ष 10 वर्ष गऱ्यो भने उसको आर्थिक स्थिति कमजोर भएर जान्छ, होइन र?
हो
किनभने न त ऊ सेटिङ गर्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, होइन भने टेन्डर लाउनु पर्यो, होइन कहीँ न कहीँबाट मिलाउनु पर्यो, अनि न त्यो मान्छे 20औँ 30औँ 40औँ वर्ष टिक्छ, होइन र?
हो हो।
त्यसो हुनाले यो विशुद्ध समाजसेवा हो, राजनीतिलाई हो भनेर हामीले
तर राजनीतिलाई यहाँ त व्यापार बनायो क्या,
व्यापार व्यवसाय
कमाइ खाने भाँडो बनायो नि त होइन र?
बनाए। अब हामीलाई चाहिँ हाम्रो हजुर
यो देखियो नि त अहिले नेपालको सन्दर्भमा त। तपाईँले चाहिँ विशुद्ध राजनीतिलाई सेवाको रूपमा लिनुभएको छ, तर धेरैले चाहिँ राजनीतिलाई कमाइ खाने भाँडो बनायो।
राजनीतिलाई सेवा र हामी जनप्रतिनिधि चाहिँ सेवक हो मैले लागेको चाहिँ, मैले बुझेको चाहिँ, तर त्यसो होइन रहेछ यो कुरा बुझ्दाखेरि चाहिँ जस्तो लाग्छ।
हजुर हजुर,
अब यो अब तपाईँले सबै मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ, यसलाई कसरी अब न्युजमा प्रसारण गर्नु भने मलाई असर नपर्ने गरी असर गर्नु होला है सर।
होइन ठिक छ वडा अध्यक्ष, हामी धेरै कुरा तपाईँसँग सोध्न चाहन्न। तपाईँले नै अप्ठ्यारो पर्छ भनिसकेपछि धेरै कुरो हामीले तपाईँलाई पेल्न पनि पेल्यौँ पनि। अनि अहिले त्यो के अरे एयरपोर्टको कुरा आइरहेछ, यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
एयरपोर्ट त मेरो लागि त बन्नुपर्छ सर, त्यो रोकिनु हुँदैन।
हजुर, तर जग्गा पुग्दैन अरे नि त, यति कर्पोरेटले चाहिँ यति इन्कर्पोरेटले लिएको जग्गा 6-7 बिघा रहेछ, त्यसमा जग्गा नपुग्ने रहेछ।
हजुर, त्यो त मेयर साहबले भन्नुभएको छ, कति मापदण्ड चाहिन्छ, कति पुर्याउने काम मेरो हो भन्नुभएको छ उहाँले, त्यसमा हाम्रो साथ छ। अब एयरपोर्ट बन्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो, मेरो चाहिँ धारणा।
हुन्छ वडा अध्यक्ष, अन्तिम अलिकति तपाईँको वडामा भएको विकास अलिकति थोरै छोटो भनिदिनुहोस् न।
अहिले वडामा चाहिँ तपाईँको एउटा प्रधानमन्त्री स्वरोजगार भन्ने कार्यक्रम वडा कार्यालयमै एउटा ज्येष्ठ नागरिक पार्कको लागि गर्दै गरेको 60औँ दिन भएको छ, आज 40 दिन बाँकी रह्यो, त्यो हुँदैछ। अनि एक वार्ड एक योजना नगरको योजना मार्फत एउटा ड्रेनहरू बन्दैछ, त्यो सुरु भएको छ। र अरू वडाको योजनाहरू अगाडि बढ्न सकेको छैन, किनभने बजेटको सुनिश्चितता नभएकोले गर्दा सङ्घ र प्रदेशबाट आउने कुराहरू पनि सुनिश्चित छैन र नगरको पनि आन्तरिक राजस्वको सुनिश्चितता नहुँदाखेरि कार्यक्रमहरू अगाडि बढाउने अवस्था छैन अहिले।
हजुर हजुर
अनि त्यसो हुनाले अब श्रमदानतिर जाने कुरा पनि भएन। आफ्नै आफ्नै वडामा श्रमदान बिहान उठेदेखि बेलुका सुतेसम्म त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आज 60औँ दिन भयो, 60 दिन भयो, अब 40 दिन बाँकी रहन्छ।
हजुर हजुर,
त्यो 40 दिन अझै पनि यो वडामा नै लाग्ने भनेर लागिरहेको छ सर।
ए हुन्छ वडा अध्यक्ष, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।